नमस्ते, म सन्देश लिङ्देन, लिङ्देन समाज केन्द्रीय समितिका सहसचिव। अहिले हामी लिङ्देन वितरण, लिङ्देन भेला तथा छात्रवृत्ति वितरण कार्यक्रममा यस धरानको गोर्खा डिपार्टमेन्ट स्टोरमा हामी अहिले लिङ्देन बन्धुहरू भेला भएछौँ र हाम्रो यो लिङ्देन भेला सँगसँगै हाम्रो यो एसईईमा टप हुने सामुदायिक र निजी विद्यालयका हाम्रो लिङ्देन वंशका टपरहरूलाई हामीले स्वागत गर्ने रहेको छ र यहाँ हुनुहुन्छ हाम्रो सामुदायिक विद्यालयका सबैभन्दा फर्स्ट, छात्रवृत्तिमा फर्स्ट हुनुभएका हाम्रा बोजू हुनुहुन्छ सुस्मिता लिङ्देन।
Sewaro, this is me Susmita Lingden. I'm from Panchthar, Ilyang, ward number 1, Balchok. म चाहिँ सामुदायिक विद्यालयबाट टपर भएकाले गर्दा लिङ्देन समाजले मेरो योग्यतालाई कदर गर्दै छात्रवृत्ति प्रदान गर्ने भएको छ। यसरी लिङ्देन समाजले मलाई छात्रवृत्ति प्रदान गर्दा म धेरै नै खुसी छु र म जस्ता युवा जेनेरेसनहरूलाई आगामी दिनहरूमा पनि यस्तै प्रोग्रामहरू निरन्तर सञ्चालन गर्नका लागि लिङ्देन समाज समितिलाई अनुरोध गर्दछु। लिङ्देन समाजबाट यो सम्मान पाउँदा मलाई गर्व फिल भएको छ।
विक्रम सम्वत 2070 सालमा स्थापित यस लिङ्देन समाज लिङ्देन वंश र बन्धुहरूको उत्थानको निमित्त लिङ्देन सेवामुखी विविध सामाजिक कामहरू गर्दै आएको पाइन्छ। 20औँ शताब्दीका महापुरुष, देशको 16औँ राष्ट्रविभूति, समाज सुधारक महागुरु फाल्गुनन्द लिङ्देन, उहाँकै प्रेरणा र आशीर्वादको उपज हो यस लिङ्देन समाज। यसरी नै लिङ्देन समाजले विविध रूपमा छरिएर रहेका लिङ्देन बस्ती बस्तीमा रहेका लिङ्देनहरूको सेवा र सहयोगको निमित्त विभिन्न सामाजिक कार्यहरू गर्दै आएको पाइन्छ। लिङ्देन कुलहरूको, लिङ्देन वंशहरूको उत्थानको निमित्त बाख्रा पालन, सुँगुर पालन, लिङ्देन घुम्ती पुस्तकालय, लिङ्देन वयोवृद्ध बुवा आमाहरूलाई पैसाको व्यवस्था, स्वास्थ्य सेवा, शैक्षिक उन्नति र प्रगतिको लागि छात्रवृत्तिको व्यवस्था र लिङ्देन बालबच्चाहरूको लागि स्वेटरको व्यवस्था लगायत विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको पाइन्छ र लिङ्देन दाजुभाइहरूलाई जोड्ने काम, नजिक ल्याउने काम, चिनजान परिचित गराउने काम पनि गर्दै आएको पाइन्छ र यस्तै विविध सामाजिक कार्यहरू गर्दै आएको पाइन्छ। र आजको दिन डाक्टर दीपक लिङ्देन छात्रवृत्ति कार्यक्रमबाट सम्मानित सुस्मिता लिङ्देन पनि उदाहरणको रूपमा उपस्थित हुनुहुन्छ र उहाँलाई नै उन्नति प्रगति गर्दै जानुहोला भन्ने यस लिङ्देन समाजको तर्फबाट शुभकामना व्यक्त गर्दछु। नगेन।